म बाँच्न चाहन्छु। तपाईहरुले फेरि पनि सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु।
कोही कोही रात दिन खटेर काम गर्नुभएको छ हैन, धेरै सङ्कलन गरिदिनु भएको छ। उहाँहरूले मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि अब नपुगमा केही सहयोगहरू गरिदिनुहुन्छ भन्ने मेरो आशा लिएको छु, सहयोगको अपेक्षा गरेको छु।
नमस्कार, स्वागत छ सैगाली अनलाइन टिभीमा। विश्वभर इन्टरनेटको माध्यमबाट सैगाली अनलाइन टिभीलाई माया गरेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा फेरि पनि स्वागत छ। यति बेला म छु सरू सुनार। नेपाली समाजमा दूरदराजमा थुप्रै खालका घटनाहरू र थुप्रै खालको बिरामीहरू, विशेष गरेर बच्चाहरू अहिले पछिल्लो समयमा आर्थिक उपचारको कारण एकदमै गाह्रो अवस्थामा सामाजिक सञ्जालमा यहाँहरूले थुप्रै विषयहरूलाई हेर्नु भएको छ। आज यस्तै एउटा दर्दनाक कहानी भनौँ है, आज हामीसँग हुनुहुन्छ सानो बाबु, असाध्यै राम्रो, यति सुन्दर बाबु हुनुहुन्छ, तर उहाँलाई ब्लड क्यान्सर जस्तो रोगले विगत 6-7 महिनादेखि अति नै सताएको छ। आर्थिक अवस्था कमजोर हुँदा यति बेला सामाजिक सञ्जालमा परिवारले आफ्नो बच्चा बचाउनको लागि, उपचारको लागि सहयोगको हात फैलाउनु भएको छ भने विभिन्न सहयोगी मनहरूले विश्वभरिबाट सहयोग पनि गर्नुभएको छ। यति बेला बिरामी बाबुसँगै आमा बुवा हुनुहुन्छ र मैले यहाँहरू तिनैजनालाई फेरि पनि स्वागत गरेँ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ,
कस्तो छ हजुरलाई?
ठिकै छ।
ठिकै छ। अनि के हुन्छ हजुरलाई अहिले?
अहिले के भएको?
के भएको छ?
अहिले त त्यति भएको छैन,
त्यति भएको छैन? खाना त खानु भएको छ नि?
होइन, थोरै।
थोरै के खानुहुन्छ? भात खानुहुन्छ? म तपाईँ बाबुको बाबा होइन?
हजुर,
जस्तो कति महिना भयो अहिले बाबुलाई यो रोग लागेको?
रोग पत्ता लागेको मात्रै तपाईँको 6 महिना हुन्छ। त्योभन्दा अगाडि 1 महिना अगाडिदेखि त्यस्तो चाहिँ भएको लक्षण चाहिँ देखाएको थियो।
लक्षण जस्तो के देखियो?
टाउको दुख्ने अनि बान्ता आउने, यो ज्वरो हुने, ज्वरो आइरहने, हो त्यस्तो लक्षणहरू देखाएको थियो।
हजुर,
समथिङ 7 महिना जति भयो होला।
7 महिना जति एक्कासी नै त्यस्तो लक्षण देखियो।
हजुर,
अनि जस्तो उपचार गाउँमै गर्नुभयो कि सिधै काठमाडौँ ल्याउनु भयो?
81 त्यस्तो। मैले गाउँमा भन्दा पनि जिल्लाको अस्पतालमा धेरैचोटि चेकअप गराएँ, त्यहाँ पत्ता नलागेपछि मैले सिधै काठमाडौँ लिएर आएँ।
हजुर, ए हजुर। अनि अहिले कुन हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ?
अहिले बालकान्ति हस्पिटलमा।
ए, के भनेको छ डाक्टरले पछिल्लो अपडेट?
डाक्टरले अहिले पहिलाभन्दा त धेरै सुधार भएको छ। अब भित्रको यो जुन क्यान्सरको सेलहरू हुन्छ तिनीहरू चाहिँ मरिसकेको छ अरे होइन,
हजुर
लगभग निको हुने कुरा गर्नुभएको छ।
हजुर, जस्तो कति समय लाग्छ भन्नुभएको छ?
समथिङ 80 3 वर्ष अझै पनि लाग्छ अरे।
अझै 3 वर्ष भनेपछि 6-7 महिना बित्यो।
बित्यो।
हजुर,
जम्मा गरेर त 3 वर्ष 7 महिना हो, 6 महिना बितिसक्यो, अब 3 वर्ष छ बाँकी। यसले अब नदोहोरियोस् भन्नको लागि उपचार गरिरहनुपर्छ भन्नुभएको छ।
ए हजुर, यता मम्मी हुनुहुन्छ होइन?
हजुर,
अनि बाबु पहिलो सन्तान कि पहिलो?
पहिलो सन्तान हो।
अनि कति बच्चा कति हुनुहुन्छ?
हजुर, बच्चा दुईवटा हो।
ए, बाबु चाहिँ जेठो, अनि अर्को बाबु?
बाबु जेठो छोरो, अर्को बाबु सानो 6 वर्ष हो।
अहिले बाबुको उपचारको लागि काठमाडौँ नै बस्नु भएको छ।
हजुर, काठमाडौँ भदौबाट बस्या हो, 6 महिना भयो।
कति महिनादेखि बस्नु भएको छ? ए, 6 महिना। अनि जस्तो भाडामा बस्नु भएको छ कि?
हजुर, भाडामा।
ए, अनि हस्पिटल चाहिँ कति कति समयमा लानुपर्छ?
हस्पिटल त एक दिन बिराएर जानुपर्छ।
ए, अहिलेसम्म जस्तो अनुमानित कति खर्च भयो बाबुको लागि?
अनुमानित 9 लाखभन्दा बढी भइसक्यो।
ए, कसरी म्यानेज गर्नुभयो त पैसा?
अब सहयोगहरू थुप्रैले सहयोग गर्नुभयो। अनि सहयोगबाट पहिला 2 लाख जति ऋण काटेँ, अनि त्यहाँबाट चाहिँ त्यो सकेपछि चाहिँ सहयोग सङ्कलन गरिदिनु भयो बाजेहरूले, अङ्कलहरूले, अनि त्यही सहयोगबाट हो।
हजुर हजुर, अहिले सहयोगबाटै जस्तो कति जति लाग्ने भनेको छ डाक्टरले?
हजुर
हुन त अब 3 वर्ष लाग्ने भनेपछि त सहयोग त कति चाहिने हो, कति रकम लाग्ने हो थाहै छैन।
हजुर,
अनि यता अनि हाम्रो बाबुले के भन्न चाहनुहुन्छ? आज बाबुलाई धेरै विश्वभरिबाट अङ्कल आन्टी अनि सानो सानो अनि बाबुको साथीहरूले पनि हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
भन न।
सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
ए, हजुरलाई उपचारको लागि सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ है। बाबुको यो सहयोगको आह्वानलाई पक्कै पनि विश्वभरबाट हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग पनि गर्नुहुनेछ र उहाँको कन्ट्याक्ट नम्बरदेखि लिएर खाता नम्बर हामी सबै यहाँहरूलाई अपडेट गराउनेछौँ र अब केही छिनमा यहाँ केही सहयोग पनि हस्तान्तरण।
बिरामी बाबुलाई र उहाँको बुवा आमा सँगै हुनुहुन्छ र उहाँलाई हामी यो रकम हस्तान्तरण गर्नेछौँ। र इजरायलबाट सहयोग हामीलाई प्राप्त भएको छ, जुन सहयोग चाहिँ सन्तोष लिबाङ ताप्लेजुङ निवासी हुनुहुन्छ, हाल इजरायलमा हुनुहुन्छ। पेम्बा शेर्पा पनि हुनुहुन्छ, उहाँ पनि इजरायलमै हुनुहुन्छ, उहाँ चाहिँ ताप्लेजुङ निवासी नै हुनुहुन्छ। र निम्दिकी शेर्पा, उहाँहरू तिनैजनाले उहाँहरू तिनजनाको नेतृत्वमा कलेक्सन गरेर पठाउनु भएको छ। 2,23,200 रुपियाँ सहयोग पठाउनु भएको छ र हामी यो सहयोग प्रदान गर्दैछौँ बिरामी बाबुलाई। र यो सहयोग चाहिँ शेर्पा संरक्षण समाजका उपाध्यक्ष, शेर्पा संरक्षण समाजका अध्यक्ष साङ्गे शेर्पा, त्यस्तै गरी ताप्लेजुङ सरोकार समाजका उपाध्यक्ष इन्द्र शेर्पाको हातबाट र हामी के यो सहयोग प्रदान गर्नेछौँ। र योभन्दा अगाडिको कुरा पनि अलिकति म जोड्न चाहेँ। योभन्दा अगाडि 1,00,710 रुपियाँ चाहिँ कोरियाबाट बिचारी शेर्पाको नेतृत्वमा सङ्कलन भएको थियो र यो पहिले नै प्रदान गरिसकेका छौँ र यो सहयोग प्रदान गर्दैछौँ उहाँहरूको हातबाट। थोरै केही भन्न चाहनुहुन्छ होला होइन, म शेर्पा संरक्षण समाजका अध्यक्ष साङ्गे शेर्पाजीलाई थोरै केही यो विषयमा विचार राखिदिनु हुन अनुरोध गर्दछु।
सबै साथीहरूलाई स्वागत छ। यो हामीले चाहिँ यो बाबुको लागि उपचारको क्रममा चाहिँ धेर थोरै भए पनि सकेसम्म हामीले सबैजनासँग अनुरोध गरेर अलिकति पैसा सङ्कलन गरेर चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि मैले पनि हालेको थिएँ यो बच्चाको लागि उपचारको लागि। साथै मेरो गुड मर्निङ नेपाल को पनि एउटा टिम छ, उहाँहरूदेखि पनि मैले सङ्कलन गरेर 27,000 चान्चुन मैले पहिले नै हस्तान्तरण गरिसकेको छु। फेरि अर्को फेरि हाम्रो इजरायलबाट पनि हाम्रै समितिको साथीहरूले पनि कलेक्सन गरेर आज यो बच्चाको लागि चाहिँ उपचारको लागि हामीले आज पैसा सबै हस्तान्तरण गरिसकेको छु। र फेरि पनि यो बच्चाको राम्रो स्वास्थ्य होस् भन्दै फेरि पनि केही उपचार नपुग भएकोमा हामी फेरि निरन्तर लाग्ने भन्दै म यहाँ बच्चालाई पनि राम्रो स्वास्थ्य होस् भन्दै म बिदा चाहन्छु।
मेरो नाम इन्द्र शेर्पा हो। बिरामी बच्चा मेरो पनाति पर्छ र बिरामी बच्चाको बुवा चाहिँ नाति पर्छ। जब क्यान्सर जस्तो रोगले सताइसकेपछि जब नातिले मलाई फोन गरेर समस्या परेको कुराहरू व्यक्त गरेका थिए र त्यो कुरा थाहा पाउनु साथ मैले सबै मेरो शुभचिन्तक साथीहरूलाई अनुरोध गरेँ कि क्यान्सर जस्तो रोग भनेको, क्यान्सर जस्तो रोग लाग्नु भनेको यमराजको ढोकाभित्र छिर्नु हो र यमराजको ढोकाभित्र छिरिसकेपछि बाहिर निस्किने सम्भावना कमै हुन्छ। तर त्यही यमराजको ढोकाभित्र छिरिएका यमराजको पन्जाबाट निकाल्ने काम हामी जस्तै मानव जातिको मन भएका सबै साथीहरूले आफ्नो कमाइको केही भाग यो यमराजको पन्जाबाट फुस्काउने जुन बच्चालाई प्रयास गर्नुभयो, सबैमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यी बच्चाको ज्यान जोगाउनको निम्ति सहयोग गर्नुहुनेछ र भावी यो देशको कर्णधारलाई जोगाउनु हुनेछ भन्ने आशा गर्दछु। र फेरि पनि एकपटक सबै मित्रजनहरू जो बच्चालाई बचाउनको निम्ति साथ दिनुभयो, आउँदा दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
अन्त्यमा जाँदा जाँदै अब तपाईँहरूलाई सहयोग पनि प्रदान गरिसकेका सक्नु भएको छ होइन, र अब अन्त्यमा सहयोगी मनहरू जसले तपाईँहरूलाई सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ र अझ सहयोगको अपिल केही गर्नुहुन्छ कि के भन्नुहुन्छ बुवा?
धन्यवाद। यो मेरो बाबुको लागि अब कोही कोही रात दिन खटेर काम गर्नुभएको छ होइन, धेरै सङ्कलन गरिदिनु भएको छ। उहाँहरूले मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि अब नपुगमा केही सहयोगहरू गरिदिनुहुन्छ भन्ने मेरो आशा लिएको छु, सहयोगको अपेक्षा गरेको छु।
अब बाबु के भन्नुहुन्छ, तपाईँको लागि, तपाईँको हेल्थको लागि, तपाईँको उपचारको लागि सहयोग प्राप्त भएको छ, यसपछि पनि सहयोग आउँछन् होला डेफिनेटली होइन, के भन्नुहुन्छ अन्त्यमा तपाईँका सहयोगी महानुभावहरूलाई?
धेरै धन्यवाद दिन चाहन्छु। म बाँच्न चाहन्छु।
दिनुहोला
तपाईँहरूले फेरि पनि सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु।
हो।
अहिलेको लागि सैघाली अनलाइन टिभीबाट म सरू सुनार ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।